नलजाइकन भन न, वाचिप्पा वाचिप्पा। आम्मा, वाचिप्पा भनेको चाहिँ यस्तो हुँदो रहेछ है। के को बनाएको यो?
यो कुखुराको मासुको।
कुखुराको मासु।
उँभौली चाड त हाम्रो यो किराँतहरूको चाहिँ अब महान चाडै मानिन्छ।
हजुर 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 हजुर
उँभौली र उँधौली त हो विशेष गरेर सालमा दुईचोटि। अब यो चसुतङनाम भनेको उँधौली भयो, यो चाहिँ अब चण्डीपुर्णे पनि भन्छ।
हजुर हजुर। के नाम अरे यसको?
वाचिप्पा।
वाचिप्पा। नलजाइकन भन न, वाचिप्पा वाचिप्पा। आम्मा, वाचिप्पा भनेको चाहिँ यस्तो हुँदो रहेछ है। के को बनाएको यो?
यो कुखुराको मासुको।
कुखुराको मासु अनि के के को?
कुखुराको मासु, खुर्सानी, प्याज, अब आन्टीहरूले के के हाल्नु भएको छ?
ए हो र। खै बनाउने आन्टीहरू कता हुनुहुन्छ?
बनाउने आन्टीहरू माथि हुनुहुन्छ।
खै कहाँनिर? ल हो र, जानुपर्छ होला।
माथि ढुङ्गा पार्कले
ल डुङ्गेकला पार्क, नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्यभोलि तितो खबर र यहाँहरू समक्ष हाम्रो डुङ्गेकला पार्कको दृश्य यहाँहरू समक्ष सधैँ चाहिँ मैले देखाइ नै रहेको छु।
हामी खाइसक्छौँ।
र अहिलेको बसाइमा यहाँहरू समक्ष यो आजको भिड जस्तै आज बुद्ध जयन्ती पनि रहेको छ र उँभौली साकेला पनि रहेको छ र यहाँहरू समक्ष विभिन्न ड्रेसमा लाएर यसरी यहाँ धेरै जात जातीयहरूको ड्रेसमा उपस्थित भएको मैले देखिरहेको छु। र यहाँहरू समक्ष यो दृश्य देखाइरहँदाखेरि यहाँहरू समक्ष यो दृश्यलाई भिडियोलाई अन्तिमसम्म हेरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यहाँनिर के कस्ता हुन्छ भन्ने विषयमा म यहाँहरू समक्ष जानकारी दिने नै छु। र आज अहिलेको बसाइमा यहाँहरू समक्ष यो दृश्य देखाइरहेको छौँ। ल हाम्रो लिमोनी दिदीहरू यहाँदेखि आउनुभएको छ। दिदी नमस्कार है, कुन ठाउँबाट आउनुभएको छ?
हामी पनि आएको, नमस्कार सेवा। हामी यहीँ धरान 12 10 सबै मिलेर आएको, माथि सकेर यता आएको।
ए, आज विशेष हाम्रो उँभौली चाड है।
हजुर, उँभौली चाड अनि माथि विजयपुर डाँडा सकेर यता पनि आएको।
ए, कस्तो लाग्यो त डुङ्गेकला पार्क घुम्न आउनुभयो?
राम्रो रहेछ यहाँनिर, आएको थिइनँ, आएको एकदम राम्रो। सधैँ फेसबुक टिकटकमा चाहिँ देखेको, आज चाहिँ।
हजुर हजुर। जस्तै एउटा तपाईँलाई एउटा क्वेसन, जस्तै यो उँभौली भनेर भन्नुभएको छ, यो विषयमा हजुरलेहरूको एउटा ठुलो महान चाड पनि हो, यो विषयमा के थोरै हजुरले किन मनाइन्छ र किन गरिन्छ भन्ने एउटा थोरै बताइदिन सक्नुहुन्छ?
यो उँभौली चाड त हाम्रो यो किराँतहरूको चाहिँ अब महान चाडै मानिन्छ।
हजुर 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 हजुर
उँभौली र उँधौली त हो विशेष गरेर सालमा दुईचोटि।
अब यो चसुतङनाम भनेको उँधौली भयो।
हजुर हजुर
यो चाहिँ अब चण्डीपुण्य पनि भन्छ अथवा यो अतङनाम पनि भन्छ।
हजुर ए
त्यसले चाहिँ हामी उँभौली भनेर मान्छौँ। यो प्राकृतिक पूजा चाहिँ हामीले गर्नै पर्छ।
हजुर
यो चाहिँ मान्छ।
ए जस्तै यो पूजा गर्दैमा के हुन्छ र के हुँदैन एकचोटि बताइदिनुहोस् न।
यो चाहिँ एउटा पहिला पुर्खौलीदेखि अब गर्दै ल्याएको भन्दै ल्याएको, नछोडौँ भन्ने हो होइन, छोड्नु पनि भएन, यो छोड्नु पनि भएन।
हजुर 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 हजुर
यो चाहिँ प्रकृति हामीले यस्तो अन्न पानीहरू होइन पाक्दा एकचोटि अनि लाउँदाखेरि चाहिँ हामी यसरी मान्ने गर्छौँ।
हजुर हजुर ए भनेपछि अहिले लाउँदाखेरि उभौली भयो अनि झर्दाखेरि उँधौली।
हजुर हजुर, पाक्दाखेरि भित्र्याउँदाखेरि उँधौली भयो। हजुर हजुर।
ए हस्, धन्यवाद हजुरलाई। हस् धन्यवाद। टिकटक बनाउने क्रम भइरहेको छ, देखिराख्नु भएको छ। एकदमै आफ्नो वेशभूषामा लाएर टिकटक बनाउँदै हुनुहुन्छ र एकदमै टिकटक बनाउने क्रम यसरी भइरहेको छ, देखिराख्नु भएको छ। यहाँ उहाँहरूको डान्स र एकदमै उभौली चाडमा यहाँ फोटो खिच्ने लहर पनि भइरहेको छ। धरान 4को यो 4 नम्बरमा यसरी फोटो खिच्ने क्रम भइरहेको छ। आजको दिनमा मान्छेको अलिकति पर्यटकहरू पनि एकदमै माहौल धेरै भइरहेको छ यहाँनिर। अरू दिनभन्दा आज उभौली चाड पनि भएर यहाँहरू समक्ष यसरी टिकटक बनाइरहनु भएको छ र टिकटक बनाउने कार्य पनि भइरहेको छ। र यो दृश्य चाहिँ धरान 4को डुङ्गेकला पार्कमा रहेको छ र यो डुङ्गेकला पार्कमा तपाईँहरू पनि यस ठाउँमा आएर भिजिट गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ विभिन्न हाम्रो राष्ट्रिय विभूतिहरू सहित साथै अब नेपाली रूपमा नेपालमा महान व्यक्तिहरूको तस्बिरहरू पनि यहाँ राखिएको छ। र यहाँहरू डुङ्गेकला पार्कमा आएर तपाईँहरू पनि इन्जोय गर्न सक्नुहुनेछ। र आज चाहिँ अलिकति धेरै माहौल यसरी कुनै रुखको फेदमा यसरी बसिरहनु भएको छ र एउटा यो दृश्य हेर्नको लागि धेरै पर्व पनि मनाउँदै उहाँहरू आज यस ठाउँमा आइसक्नु भएको छ। र यहाँनिर यसरी आफै पनि स्वयं पनि आफै यसरी पकाएर खाने कार्य पनि भइरहेको रहेछ। र देखिराख्नु भएको छ। अघि मैले तपाईँलाई मास देखाइरहेको छु, वाचिपा भनेर खाँदै हुनुहुन्थ्यो बहिनीहरूले र यो दृश्य पनि यहाँ बनाउँदै हुनुहुन्छ। यहाँहरू समक्ष यो दृश्य मैले देखाइरहेको छु। यो चाहिँ हाम्रो डुङ्गेकला पार्क धरान 4मा रहेको यो डुङ्गेकला पार्क रहेको छ। र यहाँहरू समक्ष यस ठाउँमा आएर हजुरहरू पनि भिजिट गर्न सक्नुहुनेछ। एकदमै सुन्दर र राम्रो ठाउँ रहेको छ। तपाईँहरूलाई देखाइरहेको छौँ यो दृश्य एकदमै सुन्दर र राम्रो। र यहाँ विभिन्न मूर्तिहरू पनि छन्। यो मूर्तिहरू के के छन् भन्दाखेरि नेपालका एकदमै चर्चित व्यक्तिहरूको मूर्तिहरू यहाँ राखिएको छ। किन राखिएको भन्दाखेरि चाहिँ किनभने उहाँहरूको एउटा उहाँले एकदमै योगदान दिनुभएको सम्झनामा यहाँ यसरी बनाइरहनु भएको छ। हाम्रो दिदीहरू पनि यहाँ टिकटक बनाउँदै हुनुहुन्छ, खतरा टिकटक बनाउँदै हुनुहुन्छ यहाँ डुङ्गेकला पार्कमा यसरी टिकटक बनाउने कार्य भइरहेको छ। देखिराख्नु भएको छ यसरी एकदमै उहाँहरू इन्जोय गरिरहनु भएको छ र इन्जोय रमाइलो टिकटक हुँदैछ। र यसरी देखिराख्नु भएको छ यहाँनिर उहाँहरूले यो चण्डी लाग्ने काम पनि भइरहेको छ यहाँनिर देखिराख्नु भएको छ। धरान 4को डुङ्गेकला पार्कमा चाहिँ साकेला नाच मनाइरहनु भएको छ। आज चाहिँ उभौलीको नाच छ, भइरहेको छ। देखिराख्नु भएको छ यहाँहरू। उभौली पर्व एकदमै रमाइलो तरिकाले मनाइन्छ र प्रत्येक वर्ष उभौली र उँधौली गरेर दुईचोटि मनाउने उहाँहरूको पर्व भएर यसरी मनाइरहनु भएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको समक्ष च्यानललाई राम्रो लाग्यो तपाईँहरूको भिडियोलाई इन्बक्स गरेर सेयर गरिदिनु अर्को घुमाउँदैछन्। सुरुवात गर्दैछ सुरुवात।
यसपालिदेखि नै गरेको कि नानीहरूले त्यति साह्रो।